आदरणीय दर्शकवृन्द, जीआरपीके अनलाइन खबर हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म गोविन्द जीआरपीके तर्फबाट नमस्ते। आज पनि म सदाको दिन जस्तै केही फरक विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। आज भने म पछिल्लो समयमा एकदमै चर्चामा आइरहेको र धेरै महामारीको रूपमा फैलिरहेको डेङ्गु फेभर, डेङ्गु ज्वरोको बारेमा, डेङ्गु रोगको बारेमा तपाईँ सामु केही जानकारी लिएर उपस्थित भइसकेको छु। म ढिलै नगरी आफ्नो विषयवस्तुतर्फ नै प्रवेश गर्न चाहेँ। तपाईँलाई पनि डेङ्गु रोग भनेको के हो, योबाट बच्ने उपायहरू, यसका लक्षण तथा चिन्हहरू के कस्तो हुँदो रहेछ भनेर तपाईँलाई पनि जान्न इच्छुक हुनुहुन्छ भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। सर्वप्रथम त म तपाईँहरूलाई डेङ्गु रोगको बारेमा, नेपालको स्थितिमा के कस्तो छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। नेपालमा सन् 2004 मा पहिलोपटक एकजना जापानी स्वयंसेवकमा डेङ्गु सङ्क्रमण देखिएको थियो। सन् 2006 मा भने यसले महामारीको रूप लियो। झन्डै 140 जना सङ्क्रमित भएको अनुमान गरिएकोमा 32 जना डेङ्गु प्रभावित पुष्टि भएको थियो। सन् 2007 मा 27 जना, 2008 मा 10 जना, 2009 मा 30 जना सङ्क्रमित भएको अनुमान गरिन्छ। र 2010 मा भने डेङ्गु सङ्क्रमणले नेपाललाई त्रसित बनायो, जुन बेला करिब 917 जनालाई सङ्क्रमित भएकोमा 5 जनाको त मृत्यु नै भयो। यसले गर्दा नेपालको तराई क्षेत्रमा आतङ्क नै सिर्जना पनि गरेको थियो। सन् 2011 मा करिब 1112 जनालाई डेङ्गु सङ्क्रमण भएको अनुमान गरिएको थियो। सन् 2006 मा बाँके, दाङ, पर्सा, बर्दिया, काठमाडौँ, रूपन्देही, झापा, कपिलवस्तु, धादिङमा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ। सन् 2012 मा डेङ्गु सङ्क्रमण नेपालका विभिन्न ठाउँमा फाटाफुटा देखिँदै जाँदा झापामा भने आतङ्क नै मच्चाएको थियो। यस बीचमा देशको अरू भागमा केही मृत्युका खबरहरू पनि आएका छन्। अक्टोबर 31बाट डेङ्गु सङ्क्रमण सुरु भएकोमा डिसेम्बर 30 मा करिब 72 जना डेङ्गु रोगी प्रमाणित भएको झापा जिल्ला उच्च जोखिममा रह्यो। जो छोटो अवधिमा यति धेरै सङ्क्रमित हुनुबाट यो रोग महामारीको रूपमा सजिलै फैलन सक्ने पुष्टि भइसकेको छ। मकवानपुरको मनहरी गाविसमा अक्टोबर 7 मा 7 जनालाई डेङ्गु सङ्क्रमण भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको थियो। यसैगरी सेप्टेम्बर 7 मा चितवन करिब 16 जनालाई डेङ्गु सङ्क्रमण भएको थियो। सेप्टेम्बर 1 मा कैलाली जिल्लाको दोदोधरा गाविसमा एकजनाको मृत्यु डेङ्गुबाट नै भएको थियो। यसै वर्षको अगस्त 21 तारिकमा दाङको भालुवाङमा 2 वर्षीय बालिकामा डेङ्गु सङ्क्रमण पत्ता लागेको थियो। जुन 4 तारिकका चितवनमा 2 जना डेङ्गु रोगी भेटिएका थिए। यो त थियो नेपालको स्थितिमा डेङ्गुको बारेमा जानकारी। अब भने परिचयतर्फ लागौँ हामी। परिचय के हो त? डेङ्गु एक भाइरसद्वारा लाग्ने सङ्क्रमण हो, जुन एडिज नामक लामखुट्टेको टोकाइबाट हुने गर्दछ। डेङ्गु भाइरस 4 प्रकारको हुने प्रमाणित भइसकेको यी सबै नेपालमा पाइन्छन्, जसलाई डेङ्गु भाइरस 1, 2, 3, 4 भनिन्छ। एडिज लामखुट्टेको शरीर र खुट्टामा सेता काला धब्बाहरू हुन्छन्, त्यसैले गर्दा यसलाई टाइगर लामखुट्टे पनि भनिन्छ। यो लामखुट्टेको विशेषता अरू लामखुट्टेभन्दा फरक प्रकृतिको छ। यसले दिउँसो टोक्दछ भने सफा र स्थिर पानीमा यसले अन्डा पार्ने गर्दछ। पति लामखुट्टेले आफ्नो अगाडि जहिले पनि पति लामखुट्टेले आफ्नो अन्डाको विकासका लागि रगत चुस्ने गर्दछ। आफ्नो 14 देखि 21 दिनको जीवनचक्रमा यसले करिब 300 अन्डा पार्दछ। सन् 2003 देखि 4 मा श्रीलङ्कामा गरिएको एक अनुसन्धानले यिनी लामखुट्टेहरू मुख्यतया पानी सङ्कलन गर्ने कन्टेनर, फालिएका टायर, गमला, कुलो तथा पानी भरिएका खाल्डाहरूमा देखिएका थिए। थाइल्यान्डमा गरिएको एक अनुसन्धानले डेङ्गुको सङ्क्रमण भएमा 500 गुणा बढी डेङ्गु हेमोरेजिक ज्वरो हुने पुष्टि भएको छ। डेङ्गु ज्वरोमा रगत सम्बन्धी असर भएर प्लेटलेट्सको सङ्ख्या अत्याधिक कम हुने जटिलता बढ्दछ। हालसालै नेपालमा सबै प्रकारका भाइरस पाइनु र सङ्क्रमण दर बढ्दै जानुले भविष्यमा भयावह अवस्था नल्याउला भन्न सकिन्न। यसका लक्षण तथा चिन्हहरू के के हुन् त, यसको बारेमा पनि म थोरै बताउन गइरहेको छु। डेङ्गु भाइरस सङ्क्रमण पश्चात कतिपयमा कुनै लक्षण तथा चिन्हहरू नै नदेखिने हुन सक्छ। लक्षण तथा चिन्हहरू देखिएमा पनि कसैलाई साधारण ज्वरो मात्रै आउने गर्दछ भने कसैलाई रगत नजम्ने जटिलता हुन्छ। कसैको चाहिँ यस्तो स्थितिमा पुगेर मृत्यु समेत हुने गर्दछ। विश्व स्वास्थ्य सङ्गठनले डेङ्गु सङ्क्रमणलाई विभिन्न तरिकाले विभाजन गरेको छ। साधारण प्रकारको डेङ्गु ज्वरोमा अत्याधिक 103 देखि 104 डिग्री सेन्टिग्रेडसम्म ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडा पछाडि दुख्ने, मांसपेशी तथा जोर्नीहरू दुख्ने, छालामा रगत जमेको, रगत खटिरा देखिने गर्दछन्। कसै कसैको थप जटिलताहरू उत्पन्न हुन सक्दछन्, जसमा बिस्तारै रगतमा रहेका प्लेटलेट्सको सङ्ख्या घट्दै जान्छ। प्लेटलेट्स रगत जमाउने महत्त्वपूर्ण तत्त्व हो। अझ जटिलता बढ्दै गएमा शरीरको विभिन्न भागबाट आफै रगत बग्न थाल्छ, जस्तो नाक, गिजा, आदि। पिसाबबाट रगत देखिने, रगत बान्ता गर्ने, कालो दिशा हुने, पिसाबको मात्रा कम हुने, सास फेर्न गाह्रो हुने। डेङ्गु सङ्क्रमणमा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, पहिलो 3 दिन अत्याधिक ज्वरो आउँछ, त्यसपछिका चौथो र पाँचौँ दिनमा अति नै संवेदनशील दिनहरू हुन्। क्रमशः रक्तचाप घट्ने, शरीरमा रगतको कमी हुने, शरीरका महत्त्वपूर्ण अङ्गले काम गर्न छोडेर मानिसको मृत्यु हुन जान्छ, जसमा बिरामीको अङ्गहरूले काम नगरी मानिसको मृत्यु हुन सक्दछ। तर यसपछि छैटौँदेखि दशौँ दिनभित्रमा पुनः साधारण जीवन प्रतिक्रिया तर यसपछि छैटौँदेखि दशौँ दिनभित्रमा पुनः साधारण जीवन प्रक्रियातर्फ फर्किन थाल्दछ। उच्च जोखिम पर्ने वर्गहरू, जस्तै उच्च जोखिम पर्ने वर्गहरू के के हुन् त? 1 वर्षभन्दा मुनिका बच्चाहरू र 60 वर्ष माथिका वृद्ध वृद्धाहरू, मोटोपना भएका व्यक्तिहरू, गर्भवती महिला, पेप्टिक अल्सर भएका, रगत नजम्ने रोग भएका जस्तो थ्यालेसेमिया, जन्मजात मुटुका रोगीहरू, मधुमेह, उच्च रक्तचाप, कलेजोको सिरोसिस, मृगौला फेलियर भएका दीर्घ रोगीहरू, स्टेरोइड, पेनकिलर आदि प्रयोग गरिरहेकालाई उच्च जोखिममा पर्दछन्। उपचार पद्धति, अब यसको उपचार पद्धति के छ त? डेङ्गु लागिहाल्यो भने यसको उपचार कसरी गर्ने, त्यसको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। डेङ्गु भाइरल सङ्क्रमण हो। प्राय भाइरल सङ्क्रमण हामीले लक्षण तथा सहयोगी उपचार प्रक्रिया अपनाउने गर्दछौँ। यसको आफ्नै एन्टिभाइरल औषधि भन्ने छैन। चाँडोभन्दा चाँडो रोगको पहिचान गर्नु अत्यन्त आवश्यक छ। समयमा उपचार सुरु गर्दा जटिलता र मृत्युबाट बचाउन सकिन्छ। हिजो आज नेपाल सरकारले डेङ्गु प्रभावित जिल्लाका स्वास्थ्य संस्थाहरूमा निःशुल्क rapid diagnostic test kit RDT उपलब्ध गराएको छ। तसर्थ माथिका लक्षण देखिएमा तुरन्त परीक्षाको लागि जानुपर्छ। एस्पिरिन, आइबुप्रोफिन लगायतका औषधिको जथाभावी प्रयोग गर्नु हुँदैन। बिरामीले प्रशस्त पानी तथा झोल पदार्थहरू सेवन गर्नुपर्दछ। स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा उपचार गर्नुपर्दछ। एउटा थियो लक्षण, उपचार पद्धति भयो। अब डेङ्गु सर्ने तरिकाहरू म थोरै बताउन गइरहेको छु। अहिलेसम्म डेङ्गु भाइरल मानिसबाट मानिसमा सरिसकेको छैन। डेङ्गु ज्वरो भएका बिरामीलाई एडिस जातको लामखुट्टेले टोकेपछि उक्त लामखुट्टेले स्वस्थ मानिसलाई टोक्दा उसलाई पनि डेङ्गु सर्दछ। लामखुट्टेको कारणभन्दा पनि मानिसहरूको तीव्र बसाइसराई र भ्रमणले यो सार्न सहयोग गरिरहेको छ। डेङ्गुबाट बच्ने उपायहरू, अब योबाट बच्ने उपाय के के छ त? दिउँसो टोक्ने लामखुट्टे एडिज हो, तसर्थ यसको सङ्क्रमणबाट बच्नु एकदम महत्त्वपूर्ण छ। थोरै र सफा पानी जम्न सक्ने भाँडाहरू जस्तो गाडीको काम नलाग्ने टायर, खाली बट्टा, गमला, कुलर आदिमा पानी जम्न दिनु हुँदैन। गमलाहरूमा रहेका पानीलाई हप्ताको 2 पटक परिवर्तन गर्नुपर्छ। पानीको ट्याङ्कीलाई लामखुट्टे छिर्न नसक्ने गरी ढाकेर राख्नुपर्छ। दिउँसो पनि पुरा बाहुला भएका शरीर पुरै ढाक्ने कपडाहरू प्रयोग गर्नुपर्दछ। लामखुट्टेको टोकेबाट बच्न लामखुट्टे भगाउने मलम पनि दल्न सकिन्छ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुलभित्र सुत्नुपर्छ। उच्च जोखिममा रहेका साना बाल बच्चा र दीर्घ रोगीले त जुनसुकै बेला झुलको प्रयोग गर्नुपर्छ। घरमा झ्याल ढोकामा जाली लगाउनुपर्छ। घर वरिपरि सफा सुग्घर राख्नु, पानी जम्ने खाल्डाखुल्टी पुर्नुपर्दछ। डेङ्गु शङ्का लागेमा तुरन्त स्वास्थ्य संस्थामा गएर आवश्यक परीक्षण र उपचार गर्नुपर्छ। डेङ्गु बढ्न सक्ने कारणहरू के हुन् त? हिजो आज बढेको अव्यवस्थित सहरीकरण र अव्यवस्थित औद्योगिकरणको एक मुख्य कारण हो। नेपालमा सहरी इलाकामा पानीको अभाव हुनु तथा फोहोर मैला व्यवस्थापनमा देखिएका कमी कमजोरीले डेङ्गु सङ्क्रमण बढाउँदै लैजान सक्ने देखिन्छ। लामखुट्टेले झन्डै 3 किलोमिटर क्षेत्रसम्म ओहोर दोहोरो गर्न सक्छ। तसर्थ डेङ्गु बढ्ने कारणमा मानिसको अत्याधिक भ्रमण र व्यापारको लागि टाढा जाने प्रवृत्ति पनि कारक तत्त्व नै हुन्। हिजो आज प्लास्टिकका सामग्रीहरू, टायरको अधिक प्रयोग र प्रयोगपछि त्यस्तै छोड्ने प्रवृत्तिले गर्दा डेङ्गु सङ्क्रमण बढाएको पाइन्छ। डेङ्गु प्राय पानी पर्ने अत्याधिक गर्मी महिनाहरूमा बढी मात्रामा देखिन्छ। हिजो आज बढेको खडेरी तथा ग्रिन हाउस इफेक्टका कारण पृथ्वीको बढ्दो तापक्रमले भविष्यमा डेङ्गु महामारी निम्तिने खतरा छ। सन् 2085सम्ममा यही क्रममा बढ्दो जनसङ्ख्या र वातावरणीय तापक्रम वृद्धि हुँदै गएमा संसारका करिब 50% जनसङ्ख्या डेङ्गु सङ्क्रमणको उच्च जोखिममा रहने अनुमान छ। अब हामी यसको बारेमा त धेरै थोरै जानकारी तपाईँले पक्कै पनि पाइसक्नु भएको छ। अब यसको सारांश के आउला त? नेपालमा डेङ्गु सङ्क्रमण दर बढ्दै गएको छ। बढ्दो तापक्रम, अव्यवस्थित सहर विकास तथा औद्योगिकरण, जथाभावी फालिएको टायर, प्लास्टिक, पानीको अभाव कारक तत्त्व हुन्। खोप, औषधि र जनचेतना नहुनु जस्ता कुरा महामारी फैलिन सक्ने खतरा छ। नेपाल सरकारले यसको नियन्त्रणमा प्रत्यक्ष रूपमा विशेष व्यवस्था गर्नुपर्ने देखिन्छ। श्रीलङ्काको उदाहरण लिँदा त्यहाँ प्रेसिडेन्सियल डेङ्गु टास्क फोर्सका स्थापना पश्चात डेङ्गु सङ्क्रमण हातै घटेको अनुसन्धानबाट प्रमाणित भइसक्दा कतै यस्तै संयम त नेपालमा आवश्यक नहोला भन्न सकिन्न। सधैँ सरकारको मुख ताक्ने भन्दा पनि हामीले आफ्नो बानी व्यवहारमा परिवर्तन गरेर डेङ्गु नियन्त्रण उपायहरू व्यक्ति, परिवार र समुदायले एकसाथ थालनी गर्नु सबैभन्दा उपयुक्त कदम हो। डेङ्गु महामारी भएमा के हामी साँच्चै तयार छौँ? सरकारी तथा सम्बन्धित निकायहरूमा साथ सोच्नै पर्ने भएको छ। अन्त्यमा डेङ्गु नियन्त्रण तपाईँ हामी सबै मिलेर एकसाथ अघि बढौँ। सेतो पार्टीबाट साभार गरिएको थियो। आदरणीय दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले डेङ्गु रोग के हो, यसका लक्षण तथा चिन्हहरू, यसको बच्ने उपायहरूको बारेमा धेरै थोरै जानकारी त लिइसक्नुभयो। मैले कुनै पनि शब्दहरूलाई एकदमै दोहोऱ्याएर पनि पढेँ, तर कुनै शब्दहरू चाहिँ पढ्ने क्रममा नै अस्पष्ट भयो। त्यसैले पक्कै पनि मैले दोहोऱ्याएर पढ्ने गरेर तपाईँलाई बुझाउने कोसिस चाहिँ गरेकै थिएँ। शब्दहरू कुनै स्पष्ट भएको थिएन, तपाईँले त्यसलाई चाहिँ मिलाएर सुनिदिनु होला। आजको हाम्रो भिडियो कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिँदै गर्नुहोला। यदि तपाईँ यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू पाउन खोज्न चाहनुहुन्छ भनेपछि, तपाईँ हेर्न चाहनुहुन्छ भने, सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को नेक्स्ट एपिसोडमा आउने बाचासहित अहिले पनि म पनि बिदा चाहन्छु। नमस्ते।